Hello, welcome to NIT Birgunj YouTube channel. आज हामी क्युबेसिकको सिरिजमा फङ्सन प्रोसिड्युरको बारेमा कुरा गर्दैछौँ। योभन्दा अगाडिको हामीले सिरिजमा मोडुलर प्रोग्रामिङ के हो र मोडुलर प्रोग्रामिङ चाहिँ तपाईँको क्युबेसिकमा दुई तरिकाले गर्न सकिन्छ, एउटा सब प्रोसिड्युर थ्रु र एउटा हुन्छ फङ्सन प्रोसिड्युर। सब प्रोसिड्युरमा हामीले के गर्न सक्छौँ भन्दाखेरि मेन प्रोग्रामबाट भ्यालु पास गर्छौँ र सब प्रोग्राममा चाहिँ क्यालकुलेसन एन्ड प्रिन्ट गर्छौँ भने यहाँ फङ्सन प्रोसिड्युरमा हामीले के याद राख्नु छ भन्दाखेरि हामीले मेन प्रोग्राममा भ्यालु एक्सेप्ट गर्छौँ र त्यो एक्सेप्ट गरेको भ्यालुलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो जुन सब प्रोग्राम छ सब प्रोग्राममा पास गर्छौँ। सो मेन मोडुलमाबाट भ्यालु लिएर सब मोडुलमा हामीले भ्यालुलाई पास गर्छौँ र पास गरिसकेपछि यहाँ चाहिँ क्यालकुलेसन यही हुन्छ। आफ्टर क्यालकुलेसन कम्प्लिट भइसकेपछि यो return back to the main module हुन्छ फर प्रिन्टिङ the डाटाको लागि। सो डाटा प्रिन्ट गर्नको लागि हामीले चाहिँ मेन मोडुललाई युज गर्न पर्ने हुन्छ। सो सब प्रोसिड्युर र फङ्सन प्रोसिड्युरमा मेन डिफ्रेन्ट भनेकै के हुँदो रहेछ भन्दाखेरि तपाईँले सब प्रोसिड्युरमा मेन मोडुलबाट भ्यालु लिनुहुन्छ, मेन मोडुलमा भ्यालु लिनुहुन्छ, यसलाई पास गर्नुहुन्छ सब मोडुलमा र क्यालकुलेट पनि यही गर्नुहुन्छ, प्रिन्ट पनि यही गर्नुहुन्छ। तर आज हामी कुरा गरिरहेको फङ्सनमा के हुन्छ भन्दाखेरि तपाईहरुले मेन मोडुलमा भ्यालु एक्सेप्ट गर्नुहुन्छ युजरबाट र आफ्टर एक्सेप्ट गरिसकेको भ्यालुलाई हामीले कहाँ पास गर्छौँ, सब मोडुलमा। यानि एक्सेप्ट नम्बर तपाईँ कहाँ गरिरहनु भएको छ, नम्बर एक्सेप्ट गरिरहनु भएको छ मेन मोडुलमा, पास इन्टु सब मोडुलमा गर्नुहुन्छ। क्यालकुलेसन तपाईँको कहाँ हुन्छ त भन्दाखेरि जुन प्रोसेस हुन्छ डाटा त्यो कहाँ हुन्छ त, यो सब मोडुलमा हुन्छ। र आफ्टर क्यालकुलेसन भइसकेपछि यसलाई again return back to the main module पठाइन्छ। जुन आउटपुट आउँछ त्यो आउटपुटलाई प्रिन्ट गर्नको लागि, यानि तपाईँको डाटा प्रिन्ट कहाँ हुन्छ भन्दाखेरि मेन मोडुलमा हुन्छ। सो यो कुरालाई चाहिँ याद राख्नुपर्ने हुन्छ। What is the function procedure भनेको that is the procedure or sub program where we can accept the value in a main module, pass into sub module, calculate, and after calculation completed, then after return back to the main module to print the data. Concept यही हो, यसैलाई हामीले चाहिँ युज गर्छौँ। र यसमा चाहिँ तपाईहरुले लेख्दाखेरि function and then after end function लेख्नुपर्ने हुन्छ। यानि स्टार्टिङ जस्तै त्यहाँ सब लेखिन्थ्यो, यहाँ चाहिँ के लेखिन्छ, फङ्सन लेखिन्छ र आफ्टर कम्प्लिट भइसकेपछि एन्ड फङ्सन लेख्छौँ। सो फर्स्ट हामीले कसरी डिक्लेयर गर्ने भन्दाखेरि first we declare, then after function, त्यसपछि हाम्रो function name, give any name as you like, तपाईको चोइस हुन्छ, जुन नाम दिए पनि हुन्छ। Then after parameter, के प्यारामिटरहरू पास गर्नु छ त्यसलाई हामीले युज गर्ने। सो यो तपाईहरुको सिन्टेक्स हो, सिन्टेक्सलाई तपाईहरुले फलो गर्न सक्नुहुन्छ। Function, then after function name, त्यसपछि यो प्यारामिटर लिस्ट छ, कतिवटा तपाईले चाहिँ भ्यालु पास गर्नु छ त्यो अनुसार चाहिँ तपाईहरुले प्यारामिटर डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ प्रोसेस हुने काम हो, क्यालकुलेसन हो, एन्ड आफ्टर क्यालकुलेसन कम्प्लिट भएपछि रिटर्न पनि हुन्छ र लास्टमा चाहिँ एन्ड फङ्सन गरिन्छ। Now the function is completed भनेर देखाइन्छ। अब यसमा मेन दुईटा कुरालाई चाहिँ तपाईहरुले याद राख्नुपर्नेछ। दुईटा कुरा, एउटा भनेको मेन प्रोग्रामबाट सब प्रोग्राममा कसरी चाहिँ डाटालाई पास गर्ने। जुन हाम्रो मेन मोडुल छ, यो मेन मोडुलबाट हामीले सब मोडुलमा डाटालाई कसरी पास गर्ने त भन्दाखेरि यो कन्सेप्टलाई याद राखिदिनुस्। त्यहाँ चाहिँ के लेख्नुपर्ने हुन्छ भन्दाखेरि मेन मोडुलमा भ्यारिएबल नेम, जसले चाहिँ तपाईको पछि रिटर्न गरेको आउटपुटलाई एक्सेप्ट गर्छ। Then after function name र आर्गुमेन्ट्स जुन हामीले लिएको छौँ भ्यालु त्यसलाई हामीले पास गर्नको लागि। So variable name equal to function name जुन हामीले डिफाइन गर्छौँ र जुन आर्गुमेन्ट्स हामीले लिइरहेको छौँ त्यो आर्गुमेन्ट्सको बारेमा यहाँ चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ पास गर्दाखेरि। र आफ्टर यो जुन सेकेन्ड छ, दुईटै कुरा यादै राख्ने हो, एउटा यो फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट भनेको फर्स्ट पोइन्ट चाहिँ मेन मोडुलबाट सब मोडुलमा पास गर्दाखेरि र आफ्टर क्यालकुलेसन भइसकेपछि how we can return back to the main module त कसरी जाने भन्दाखेरि त्यति बेला हामीले चाहिँ यो सेकेन्ड पोइन्टलाई याद राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ function name equal to the variable which contain the output, जुन भ्यारिएबलले तपाईँको आउटपुट लिइरहेको छ त्यो भ्यारिएबलको नाम चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। So function name equal to the variable name which contain the value, यो चाहिँ सेकेन्ड हो। यो चाहिँ तपाईँले सब मोडुलबाट मेन मोडुलमा भ्यालुलाई कसरी पास गर्ने। सो दुईटा कुरा तपाईँहरूले याद राख्नु छ। एउटा कुरा फर्स्ट के भन्दाखेरि how to pass the value from main module to sub module, and second point भनेको के हुन्छ भन्दाखेरि how we can return back to the sub module to main module. यही दुईटा कुरालाई याद राख्नुभयो भने that's make a program easy भइहाल्छ तपाईँहरूको लागि। जस्तै हामीले एउटा प्रोग्राम गर्न गइरहेछौँ यो स्क्वायर गर्नको लागि। सो फर्स्टमा हामीले के गर्यो, डिक्लेयर गर्यो। हामीले के बनाउन गइरहेछौँ त्यो डिक्लेरेसन गर्छौँ। डिक्लेरेसन गर्नको लागि हेर्नुहोस् यहाँ के दिइरहेछ, declare function then after function name, give any name as you like. तपाईँले जुन पनि नाम हाल्न सक्नुहुन्छ तर नाम हाल्दाखेरि चाहिँ मिनिङफुल होस्। So declare function then after function name, कतिवटा प्यारामिटर तपाईँले डिफाइन गर्नुहुन्छ यानि भ्यालु कतिवटा पास गर्दाखेरि गर्नुहुन्छ त त्यो कुरालाई यहाँ चाहिँ इन्डिकेट गरिदिनुहोस्। सो फर्स्ट हुन्छ डिक्लेरेसन, then after यो तपाईँको मेन मोडुल हो, यो पार्ट चाहिँ मेन मोडुल हो र यो पार्ट चाहिँ तपाईँको सब मोडुल हो। यो दुईटा पार्टमा हरेकचोटि प्रोग्राम मोडुलरमा डिफाइन हुन्छ। मेन मोडुलमा के गरिएको छ त हेर्नुहोस् त, मेन मोडुलमा युजरबाट भ्यालु लिएको छ मेन मोडुलमा। सो इन्टर your number n दिएको छ, मानौँ मैले n equal to 5 लिएँ, n equal to 5 हो। Then after मैले पास गर्दाखेरि योभन्दा हामीले अगाडि फर्मुला याद राख्नु भनेको थियो के भन्दाखेरि यो variable name equal to function name, यही कुरालाई हामीले यहाँ चाहिँ एप्लाई गरेका छौँ यो पार्टलाई। सो हामीले यहाँ के लेख्छौँ त भन्दाखेरि हामीले variable name give any name as you like, choice तपाईँको हुन्छ है, भ्यारिएबल नेम जे हाले पनि हुन्छ, इक्वल टु हाम्रो फङ्सन नेम के त भन्दाखेरि एसक्यू हो। अब यसको थ्रु हामीले जुन n को भ्यालु छ यानि 5 लाई के गर्छौँ, पास गर्छौँ। जब यो ठाउँमा पुग्छ यसले के गर्छ भन्दाखेरि यसको सब प्रोग्रामलाई सर्च गर्छ। सो सब मोडुल तपाईँको के छ त, यो जुन पार्ट हो यो हो तपाईँको सब मोडुल। यहाँ चाहिँ के गरेको छ भन्दाखेरि एसक्यूमा n को भ्यालु एक्सेप्ट गरिएको छ। Now s equal to n into n भनेको 5 इन्टु 5 तपाईँको कति भयो त आउटपुट 25 भयो। अब आफ्टर क्यालकुलेसन कम्प्लिट भइसकेपछि we must be return back हुनुपर्छ। रिटर्न गर्दाखेरि के गर्ने त भन्दाखेरि भर्खरै अगाडि हामीले पढेको थियो function name equal to variable name. So हाम्रो फङ्सन नेम के त भन्दाखेरि our function name is SQ हो। सो हामीले के गर्छौँ एसक्यू इक्वल टु कुन भ्यारिएबलले हाम्रो आउटपुट लिएको छ त भन्दाखेरि एसले हाम्रो आउटपुट लिएको छ। सो now यहाँ हामीले के लेख्छौँ त एस गरिदिन्छौँ, यो भयो। सो यसरी हामीले के गर्छौँ त रिटर्न गर्छौँ। यो पार्ट हो रिटर्न गरेको र यो पार्ट हो तपाईँले पास गरेको। सो यहाँबाट पास भएर यहाँ तल आएको थियो, क्यालकुलेसन भएपछि फेरि रिटर्न। सो जहाँबाट लिएको त्यहीँ जान्छ। सो यहाँ के हुन्छ भन्दाखेरि यो पार्टमा अब हाम्रो आउटपुट के आउँछ 25 हुन जान्छ। Now m equal to कति भयो त 25 भयो र यसैलाई यसले के गरिदियो त स्क्वायर भ्यालु is भनेर m को भ्यालु यानि m को भ्यालु कति छ त 25 छ। सो यहाँ प्रिन्ट गरिदिन्छ। So square value is then after 25 भनेर यसलाई प्रिन्ट गरिदिन्छ। सो यहाँ हामीले के हेऱ्यो भन्दाखेरि युजरबाट भ्यालु कहाँबाट लिनु रहेछ त मेन मोडुलमा र त्यसलाई पास गरिन्छ सब मोडुलमा। सब मोडुलमा क्यालकुलेसन हुन्छ। आफ्टर क्यालकुलेसन भइसकेपछि we must be return, हामीले प्रिन्ट गर्नु छैन। एउटा कुरा याद राख्नु, फङ्सन प्रोसिड्युरमा सब प्रोग्राममा प्रिन्ट गर्न पाइँदैन। यहाँ we must be return the value र रिटर्न गर्दाखेरि function name equal to variable which contain the output गरेर हामीले रिटर्न गर्न सक्छौँ।
सो यसरी हामीले प्रोग्राम गर्न सक्छौँ फङ्सनमा। अर्को हामीले इक्जाम्पल हेरौँ। हुन त सब प्रोसिड्युरमा धेरै नै इजी हो, तर यो फङ्सनमा चाहिँ अलिकति मान्छे कन्फ्युज हुन्छन्। यसमा के दिएको छ भन्दाखेरि युजरबाट नम्बर लिने र त्यो इभेन अड चेक गरिदिनु छ, इभेन अड। सो हामीले के गर्छौँ, declare function, then after function name. Function name भनेको के हो, जुन पनि हाल्न सकिन्छ। हामीले यहाँ चाहिँ इभी दिएको छौँ र यसमा एउटा भ्यालु पास गर्छौँ, यानि प्यारामिटर यो हो, यसलाई प्यारामिटर भनिन्छ। सो यहाँ हामीले यसलाई एन भनेको छौँ, कुनै पनि प्यारामिटर डिफाइन गर्न सकिन्छ। न हाम्रो मेन मोडुलमा यो पार्ट रहेको छ र सब मोडुल हाम्रो यो छ, सब मोडुल यो भयो। सो हामीले के गर्यो भन्दाखेरि युजरबाट नम्बर लियो, लिएको नम्बरलाई हामीले पास गर्नु छ। यो एकदम याद राख्नुहोस्, यही पार्ट नै हो याद राख्ने, पास गर्नु छ के त, variable name equal to function name, यो एन भ्यालु पास गर्यो। यो एनलाई यहाँ चाहिँ यसलाई आर्गुमेन्ट भनिन्छ और यसैलाई के भनिन्छ भन्दाखेरि एक्चुअल प्यारामिटर पनि भनिन्छ। सो यो एन पास हुन्छ कहाँ त, यो ठाउँमा पास हुन्छ, यसमा गयो। नाउ जुन भ्यालु, जस्तै हामीले एन को भ्यालु 5 लिएको छौँ भने अब यहाँ के हुन्छ, z equal to n mod भनेको 5 मोड 2। सो जुन आउटपुट आउँछ त्यो आउटपुट के हुन्छ त, रिटर्न हुन्छ। सो 5 लाई 2 ले डिभाइड गर्दा रिमाइन्डर के आयो त, 1। यसको मतलब यहाँबाट रिटर्न यो फङ्सनको थ्रु के पास हुन्छ त, जेड को भ्यालु, त्यो भनेको 1 तपाईँको रिटर्न हुन्छ। कहाँ त भन्दाखेरि यो पोजिसनमा, जहाँबाट लिएर आएको थियो त्यही पोजिसनमा रिटर्न हुन्छ। So now m equal to कति हुन्छ त, 1 हुन्छ। अब यहीँ चेक गर्ने, if m equal to 0 then print even हुन्छ, होइन भने के हुन्छ त, अड हुन्छ। सो अहिले हामीले पास गरेको भ्यालु के थियो त, 1 थियो। So now m equal to 1 छ। सो यहाँ प्रिन्ट गर्दाखेरि के प्रिन्ट गर्छ त, अड नम्बर भनेर प्रिन्ट गर्छ। यसरी अड नम्बर एन को भ्यालु के रहेछ त, 5 भनेर यसरी प्रिन्ट गरिदिन्छ। सो हामीले याद के राख्नु छ भन्दाखेरि फङ्सन प्रोसिड्युरमा युजरबाट भ्यालु मेन मोडुलमा लिनु छ, पास कहाँ गर्नु छ भन्दाखेरि सब मोडुलमा, यही तपाईँले प्रोसेस गर्नु छ र आफ्टर प्रोसेस कम्प्लिट भइसकेपछि return back to the main module गरिदिनु छ र यो मेन मोडुलमा यो भ्यालु आउँछ र यहीँ प्रिन्ट हुन्छ। सो प्रिन्ट गर्ने काम र एक्सेप्ट गर्ने काम चाहिँ मेन मोडुलमा, क्यालकुलेसन गर्ने काम चाहिँ कहाँ हुन्छ भन्दाखेरि सब मोडुलमा हुन्छ। यति याद राखिदिनु भयो भने हामीले सब प्रोसिड्युर यानि जुन चाहिँ फङ्सन छ त्यसलाई इजिली गर्न सकिन्छ।